सबै दर्शकवृन्दलाई यो च्यानल हेर्नुहुने जति पनि हाम्रा दार्जिलिङ, गान्तोक, खरसाङ अनि तराई डुवर्स अनि होल भारतभरि छरेका, विश्वभरि रहेका अनि सिक्किम स्टेट जो पनि आज जुन प्रकारको एउटा विषयलाई लिएर हामी सिक्किम स्टेटको विषयलाई लिएर आज जुन आज विवाद भइरहेछन्, यो विषयलाई लिएर आज हामी केही प्रेस गर्न गइरहेका छौँ। र सबैलाई यो चिज विषयमा चाहिँ एकदमै मध्यनजर राखेर आउने दिनहरूमा सही प्रकारले काम गर्नुपर्छ भन्ने विषयलाई लिएर आज यो एउटा सानो प्रेस गरिरहेका छौँ। विशेष आज जुन अवस्था योभन्दा केही महिना अगाडि म एउटा प्रोग्राममा गएका थिएँ, गुरुङको एउटा ठुलो एउटा प्रोग्राम रहेको थियो, नेसनल इन्टरनेसनल एउटा प्रोग्राम रहेको थियो। त्यो प्रोग्राममा पनि मैले त्यहाँ गएर भनेका थिएँ, किनभने सिक्किमको जुन एउटा अवस्था, जल्दो बल्दो अवस्था, दिन प्रतिदिन एउटा राजनीतिक वातावरणमा हामीले देख्दै आएका कुराहरू थियो। त्यही विषयलाई लिएर चाहिँ मैले भनेको थिएँ, सिक्किम पनि एक दिन अवश्यै जीर्ण अवस्थामा एकदमै धेरैभन्दा धेरै असुविस्ता फेस गर्नुपर्छ भन्ने कुराहरू हामीले त्यहाँबाट भनेका थियौँ। र आज त्यही चिजहरू चाहिँ आज हुन गइरहेका छन्। जुन प्रकारले आज सर्वोच्च अदालत सुप्रिम कोर्टको एउटा भर्डिक्ट जुन प्रकारले आएका छन्, जो सम्पूर्ण गोर्खे सन्तान, नेपाली सन्तान आज इमिग्रान्ट हो भन्ने कुराहरू अघि जुन एउटा विवादपूर्ण एउटा विषय आएका छन्, यो विषयमा एकदमै आज हामी एउटा लिडर भएर चाहे हामी जहाँ बसे तापनि, जहाँ रहे तापनि हाम्रो कर्तव्य फर्ज बन्छ। जहाँ चाहिँ गोर्खा जाति, नेपाली जातिलाई जहाँ अन्याय हुन्छ, अत्याचार हुन्छ, जहाँ चाहिँ विवाद हुन्छ, त्यो जग्गामा केही उठेर हामीले काम गर्नुपर्ने विषय रहन्छ। हो, उहाँहरूको सिक्किम आफ्नो स्टेट छ, त्यो स्टेटको विभिन्न प्रकारको आफ्नो एउटा परिस्थितिहरू परिधिभित्र जुन प्रकारले अब उहाँहरूले एउटा चलेर जाँदैछ। तर आज एउटा जातिमाथिको एउटा हाम्रो जुन एउटा हाम्रो अनुहारमाथि जुन प्रकारको एउटा विवाद हुँदैछन्, जुन प्रकारको एउटा स्थिति नराम्रो सृजना हुँदैछन्, यो विषयमा चाहिँ अब हामीलाई एकदमै धेरै गाह्रो पर्यो। एउटा लिडर भएको कारणले गर्दाखेरि जहाँ रहे तापनि हामीलाई एकदमै सहनु गाह्रो पर्यो। त्यसले गर्दा आज यो हामी भन्न चाहेको, भारत सरकारले आज जो पनि आज भारत देश चलाएर जानुहुँदैछ, भारतीय जनता पार्टीका महामहिम नरेन्द्र मोदीज्यू अनि अमित शाहज्यू, उहाँहरूलाई हामी रिक्वेस्ट गर्न चाहन्छौँ कि जुन प्रकारले आज सिक्किमका जति पनि आज नेपाली गोर्खे सन्तानलाई इमिग्रान्ट हो भनेर जुन प्रकारले सुप्रिम कोर्टले एउटा अर्डर जुन भर्डिक्ट निकालेको छन्, यो चाहिँ देशका प्राइम मिनिस्टरले चाहिँ यो विषयमा एउटा कडाभन्दा कडा एउटा निगरानी राखेर यसलाई यसको समाधान गर्नुपर्छ भन्ने हामी एउटा अपिल गर्न चाहन्छौँ। किनभने देशको सात सिमानामा आज जुन प्रकारले यो देशलाई चढाउ हुँदाखेरि जे जस्तो प्रकारले यो गोर्खा जातिले दिएको आहुति, गोर्खा जातिले दिएको योगदान एकदमै गहिरो प्रकारको छन्। जब जब देशलाई साह्रो पर्छ तब तब यो गोर्खा जातिले एकदमै आफ्नो एउटा आमा भनेर सम्झेर आज लडाइँ लडेका छन्, आज कसैको हातबाट छिनेका छन्। र हामी चाहन्छौँ गोर्खे जातिले सात सिमानामा खुन बगाएर, रगत बगाएर देशलाई बचाउने एउटा जाति हो भने आज देशले पनि आज यो एउटा विवादपूर्ण जुन एउटा विषयहरू छन्, यो विषयदेखि आज उहाँहरूले एउटा गोर्खे जातिलाई आज सही प्रकारको निर्णय दिनुमा उहाँहरू अगाडि आएका हुनुपर्छ। यही नै हामी अपिल गर्न आज आएको हो। किनभने आज भारतभरि छरेका, विश्वभरि रहेका जति पनि आज हामी छौँ गोर्खे नेपाली सन्तान छ, आज सिक्किमको जुन एउटा मानिसहरूको निम्ति, सिक्किमको एरियाको मानिसहरूको निम्ति जुन प्रकारको अर्डर निक्ल्यो, यो चाहिँ हामी सम्झिन्छौँ कि सम्पूर्ण गोर्खा जातिमाथि नै भएको हामी अनुभव गर्छौँ, महसुस गर्छौँ। त्यसले गर्दाखेरि आज सिक्किममा पोलिटिकल वातावरण जेसुकै होस्, राजनीतिक वातावरण जेसुकै होस्, धार्मिक विषय जेसुकै होस्, त्यसलाई हामी छुन चाहँदैनौँ। तर आज जातीय विषयमा आज जुन प्रकारको अतिक्रमण हुँदैछ, जातीयमाथि जुन प्रकारको एउटा डामाडोल स्थिति हुँदैछन्, यो चिजहरूमा चाहिँ हामी सबै नै आज अगाडि आएर बोल्नपर्छ, अगाडि आएर यो चिजको लागि अगाडि आएर काम गर्नुपर्छ भन्ने म देशभरि भरिका मेरो गोर्खे सन्तानलाई, नेपाली सन्तानलाई म अपिल गर्न चाहन्छु। अनि जति पनि हाम्रो लिडरसिपहरू छन्, जो चाहिँ आज धेरैभन्दा धेरै भारतीय जनता पार्टीमा होस्, विभिन्न राजनीतिसँग आज लिप्त भएर बसेका लिडर्सहरू हो, सबै नै आज यो जातिलाई परेको, जातिलाई भएको कुरा, जातिमाथि अतिक्रमण भएको कुरामा चाहिँ अगाडि आउनै पर्छ, सडकमा निक्लिनै पर्छ भन्ने अपिल गर्न आज गोर्खा जनमुक्ति मोर्चा अध्यक्षको हैसियतबाट आज मैले खुल्ला एउटा अपिल गरिरहेको छु। भोलिको दिनमा सिक्किमको जुन एउटा वातावरणलाई भोलिको दिनमा त्यहाँको जनता सडकमा उत्रिन थालेका छन्। जनता आज जुन प्रकारले आक्रोश भएर अगाडि आउँदैछन्, त्यसले ठुलो विवाद हुन सक्छन्, ठुलो प्रकारको एउटा सृजना हुन सक्छन्। त्यसले गर्दा हामी चाहन्छौँ, भारत सरकारलाई हामी अपिल गर्न चाहन्छौँ, यो सृजना, यो सृष्टि नहोस्, सही प्रकारले आज तपाईँहरूले निर्णय दिनुपर्छ। आज सिक्किमलाई आज दुखेका छन् अनि सिक्किमलाई जब दुख्छन् भने हामीलाई पनि त्यसको पेनफुल हुन्छन्। यही चिजहरू आज हामीले भन्न चाहेको, जब जब त्यहाँ आगो बल्छन् भने त्यो आगोले हामीलाई पनि सल्केका हुन्छन्। जब त्यो जग्गामा आज विभिन्न प्रकारको अर्चन आउँछन्, त्यो अर्चनले हामीलाई पनि आज धेरै कष्ट परेका हुन्छन्। यो सबै कुरोहरूको लागि आज हामी पार्टीभन्दा माथि उठेर जातिको विषयमा आज हामी यो एउटा प्रेस रिलिज गर्न गइरहेका छौँ। र आज सिक्किमलाई मात्र हेरेका छैनौँ, सिक्किमको जनतालाई मात्र हेरेका छैनौँ, आज भारतभरि छरेको गोर्खा कम्युनिटीलाई आज सिक्किममा हुँदैछन्, भोलि दार्जिलिङमा हुन्छन्, भोलि डुवर्समा हुन्छन्, अरू अरू प्रान्तमा हुन्छन्। आसाममा त यस्तो थुप्रो जग्गा भएका हुन्। आज भुटानबाट आज 3 लाखभन्दा अधिक हाम्रो गोर्खे सन्तानलाई शरणार्थी बनाएर आज मेचीको पारी खेदेका हुन् अनि आज घर वापसी पनि भएका छैनन्, उहाँहरूलाई बाहिर बाहिर उहाँहरू बस्न परिरहेका छन्। यस्तो चिजहरू चाहिँ अब धेरै प्रान्तहरूमा, धेरै जग्गाहरूमा आज यो एउटा सृष्टि हुन सक्छन्, किनभने यो सानो चिज आज सल्किन थालेका छन्, भोलि दिनमा यो ठुलो विराट हुन सक्छन्। किनभने हाम्रो अनुहारलाई देख्नु बित्तिकै धेरैभन्दा धेरै यो देशमा रहेका धेरै व्यक्तिहरूले आज हामीलाई नराम्रो दृष्टिकोणले हेर्छन्, नराम्रो प्रकारको एउटा अड्कल लाउँछन्। यो विषयहरूमा चाहिँ भारतका प्रधानमन्त्री नरेन्द्र मोदीज्यूलाई अपिल गर्न चाहन्छौँ, सँगसँगै अमित शाहज्यूलाई अपिल गर्न चाहन्छौँ अनि प्रेसिडेन्ट अफ इन्डियालाई पनि हामी अपिल गर्न चाहन्छौँ कि ताकि यो इस्युमा चाहिँ एउटा गम्भीर भएर सोचिदिने, ताकि यो जुन एउटा डिसिजन लिएको छ यो डिसिजनलाई वापस लिइदिने, सुप्रिम कोर्टमा प्रेसराइज गरिदिने, यो चाहिँ अब हामी अपिल गर्न चाहन्छौँ। अनि सिक्किम सरकारमा आज रहेका, आज सिक्किम सरकार जो पनि आज सञ्चालन गरेका छन् अनि अपोजिसनमा भएका लिडरसिपहरू नि सबै नै आज एक भएर हामी अगाडि आएर यो विषयमा चाहिँ बोल्नुपर्छ भन्ने हामी अपिल गर्न चाहन्छौँ। हामी तुरन्तै है भारतको प्रधानमन्त्री प्रेसिडेन्ट अफ इन्डियालाई हामी अवश्य गर्नेछौँ अनि सिक्किमका गभर्नर अफ सिक्किमलाई पनि हामी गर्नेछौँ, किनभने यो एकदमै यो चिजले ठुलो घटना हुनसक्छ, यो चिजले ठुलो आगो बल्न सक्छ। यो नहोस्, हाम्रो देशमा, हाम्रो जुन भारत देशमा यसले क्षति नपुऱ्याओस्, यसले पिर मार्न नहोस्। आज जुन प्रकारले एउटा हामी सबै जाति, सबै धर्म, सबै संस्था आज एक भएर हामी भारत देश बन्नेका छौँ भने आज हामीलाई किन अलग गर्छन्, आज किन अलग हाम्रो सानो आमाको व्यवहारले हामीलाई हेर्छन्? त्यसले गर्दा हामी चाहन्छौँ कि अब पालो आयो, अब जब समय आयो भारत देशमा आज यो गोर्खा जातिलाई उहाँले राम्रोसँगले एउटा आइडेन्टिफिकेसन उहाँले गरेर यसको राम्रोसँगले एउटा न्याय दिने उहाँहरूको समय आयो। यसै कारणले गर्दाखेरि आज हामी गोर्खाल्यान्डको इस्युमा अगाडि बढेका छौँ। यसै कारणले गर्दा हाम्रो भूभाग हामीले मागेको हौँ, हाम्रो आइडेन्टिटी क्राइसिस यसरी हुँदैछन्। आज सर्वोच्च अदालतले यो प्रकारको एउटा विवादपूर्ण एउटा जुन एउटा भर्डिक्ट निकाल्दैछन् भने हामी कहाँ जाने, कहाँ गएर बोल्ने? अब हामीले आज इन्टरनेसनल कोर्टमा गएर बोल्न सक्दैनौँ। भारत देशको एउटा नीतिमा बसेर काम गर्छौँ भने हामी भारत देशलाई अपिल गर्न चाहन्छौँ, नरेन्द्र मोदीलाई अपिल गर्न चाहन्छौँ, प्रेसिडेन्ट अफ इन्डियालाई अपिल गर्न चाहन्छौँ, किनभने हामी यो देशको छोरा हौँ, छोराछोरी हौँ। हामी यो देशमा जन्मेका हौँ, यो देशमा हुर्केका हौँ, यो देशमा हरेक कुराहरू हामीले आज यो देशको निम्ति मरिमेटेका हामी छोराछोरी हौँ। हामी चाहन्छौँ कि यसको न्याय राम्रो हुन्छ, यसको न्याय राम्रो दिनुहुन्छ भारतका प्रधानमन्त्रीज्यूको निर्देशमा, आदेशमा हामी यही आज प्रतीक्षा गर्छौँ, किनभने भोलिको दिनमा यो चिज नराम्रो प्रकारको एउटा सडकमा नहोस् भन्ने हामी अपिल गर्न चाहन्छौँ। हेर्नुहोस्, हाम्रो आफ्नो छुट्टै राज्य गोर्खाल्यान्डको इस्यु त छँदैछ, तर यो इस्यु त्योभन्दा पनि डरलाग्दो भयो, त्योभन्दा पनि डरलाग्दो इस्यु चाहिँ यो हो। अब यसको लागि चाहिँ हामी सडकमा उत्रिन्छौँ नै।
हाम्रो रणनीति बनाएर हामी उत्रिन्छौँ, तर सिक्किमको एउटा वातावरणलाई आज भारत सरकारले कसरी हेर्छन् अनि यो भर्डिक्टलाई भारत सरकारले कुन आधारमा आज लिएर काम गर्छन्, यो पनि हामीले हेर्नु जरुरी छ नि त। हामी एकैचोटि सडकमा उत्रेर पनि भएन, पहिला हामीले एक्जामिन गर्नु पर्यो यो भारत सरकारले आज सिक्किमको जुन एउटा अवस्था अहिले छन्, यो अवस्थालाई कुन चाहिँ नजरियाले हेर्छन्, यो चिजलाई पनि हामीले एउटा धैर्य धारण प्रकारले हामीले हेऱ्यौँ। तर उहाँले यो चिजलाई याद गर्दैनन्, यो चिजलाई अनदेखा गर्छन् भने हामी सडकमा अवश्य निक्लेका हुन्छौँ।